2007 साल फागुन 7मा प्रजातन्त्रको घोषणा भएसँगै गठन भएको मोहन शमशेर जबरा नेतृत्वको सरकार ढलेपछि भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू र राजा त्रिभुवन शाहको रोजाइमा कङ्ग्रेस सभापति मातृका प्रसाद कोइराला प्रधानमन्त्री बनेका थिए। त्यतिबेला बीपीले प्रधानमन्त्री बन्न चाहेको भए पनि असफल भएका थिए। सरकार गठन भएपछि दाजु मातृका र भाइ बीपी बीच असमझदारी बढेको थियो। बीपीले मातृकाले सभापति छाडेर प्रधानमन्त्रीको भूमिका मात्रै निर्वाह गर्नुपर्ने मत राखेका थिए। उनको भनाइ थियो, संसद नभएको बेलामा सरकारको स्वेच्छाचारिता रोक्न पार्टीले मात्रै सक्छ, त्यसैले मातृकाले पार्टीको नेतृत्व छाड्नुपर्छ। तर मातृका तयार भएनन्। 2009 जेठ 10 देखि जनकपुरमा भएको पाँचौं महाधिवेशनबाट बीपी सभापति निर्वाचित भएपछि यो विवाद अन्त्य भएको थियो। डाक्टर केआई सिंहको नेतृत्वमा सिंहदरबार कब्जा भएपछि नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउने तथा भारतीय सैनिक मिसनलाई नेपाल बोलाउने जस्ता सरकारी निर्णयले असमझदारी भने कायमै राखेको थियो। मातृकाले प्रधानमन्त्री बन्दा नै तोकिएको जिम्मेवारी अनुसार चुनाव गराउन खासै रुचि देखाएनन्। इतिहासका अभिलेखहरूमा यो दस्तावेजीकृत छन्। यसैबीच पार्टीले मन्त्रीमण्डलमा हेरफेर गर्न दिएको निर्देशन पनि कार्यान्वयन गरेनन्। उनले प्रधानमन्त्रीलाई पार्टीले निर्देशन दिन नमिल्ने तर्क गरे। पत्राचारबाट तर्क र प्रत्युतर्क हुँदै जाँदा बीपी निकटका मन्त्रीहरू सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय र गणेशमान सिंहले राजीनामा दिए। 2009 साउन 8 गते बसेको केन्द्रीय कार्य समिति बैठकले प्रधानमन्त्री लगायत नेपाली कङ्ग्रेसका मन्त्रीहरूलाई राजीनामा दिन 48 घन्टे अल्टिमेटम दियो। त्यसलाई अस्वीकार गरेपछि साउन 11 गते साँझ बसेको केन्द्रीय कार्य समिति बैठकले प्रधानमन्त्री मातृका प्रसाद कोइराला सहित मन्त्रीहरू महेन्द्र विक्रम शाह, महावीर शमशेर र नारदमुनि थुलुङलाई 3 वर्षका लागि नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यबाट निलम्बन गर्यो।
पहिलो पटक 2009 साल।
यो निर्णयलाई पछि महासमिति बैठकले पनि अनुमोदन गर्यो। निलम्बित भएको केही समयमै प्रधानमन्त्री मातृकाले पनि राजीनामा दिए। पार्टीबाट निलम्बित भएपछि 2009 भदौ 21मै मातृकाको सभापतित्वमा नेपाली कङ्ग्रेस तदर्थ समिति घोषणा गरिएको थियो। त्यसमा महेन्द्र विक्रम शाह, नारदमुनि थुलुङ, महावीर शमशेर लगायतका नेता थिए। अर्को वर्ष 2010 वैशाख 15 गतेदेखि 17 गतेसम्म सम्मेलन आयोजना गरियो। वैशाख 16 को बन्द सत्रबाट मातृकाको सभापतित्वमा राष्ट्रिय प्रजा पार्टी घोषणा भयो। पछि मातृकाले यो पार्टीलाई नेपाली कङ्ग्रेसमै मिसाएका थिए। 2058 साउन 7 गते दोस्रो पटक प्रधानमन्त्री नियुक्त भएका थिए शेरबहादुर देउवा। सोही सरकारले लगाएको सङ्कटकालको म्याद 2059 जेठ 11 सम्म कायम थियो। सङ्कटकालको म्याद थप्ने वा नथप्ने विषयले विवाद निम्तिएको थियो। प्रतिनिधि सभाबाट अनुमोदन गर्न प्रतिपक्षी एमाले त साथ नदिने भयो नै, कङ्ग्रेसभित्र पनि एकमत भएन। यसैबीच सरकारले सङ्कटकालको म्याद 6 महिना थप्ने प्रस्ताव जेठ 3 गते संसद सचिवालयमा दर्ता गरायो। त्यसपछि पार्टीभित्र असमझदारी सुरु भयो। जेठ 7 गते महामन्त्री सुशील कोइरालाको हस्ताक्षरमा प्रधानमन्त्री देउवालाई 24 घन्टे स्पष्टीकरण सोधियो। पार्टीलाई बेवास्ता र अवमूल्यन गर्ने यस्ता क्रियाकलापबाट प्रजातान्त्रिक दलीय पद्धतिका न्यूनतम मूल्य मान्यता, संस्कृति र परम्परा समेतको अपहेलना भएको छ भने किन नभन्ने? देउवाले जेठ 8 गते पार्टी निर्णयभन्दा बाहिर गएर कुनै पनि निर्णय नगरेको भन्दै जवाब फर्काए। जेठ 8 गते नै केन्द्रीय कार्य समितिको बैठकले सरकारले संसदमा दर्ता गराएको प्रस्ताव फिर्ता लिन निर्देशन दियो। त्यसै दिन बसेको संसदीय दलको बैठकमा पनि देउवाको आलोचना भयो। त्यसै दिन बेलुका राजदरबार पुगेका देउवाले प्रतिनिधि सभाले विघटनको सिफारिस गरिदिए। तत्कालीन राजाले पनि तत्कालै विघटन कार्यान्वयन गरिदिए र मध्यावधि निर्वाचन तोकिदिए। देउवाको यस्तो कदमबाट आक्रोशित सभापति गिरिजाप्रसाद कोइरालाले मन्त्री परिषदमा रहेका पार्टीका सम्पूर्ण सदस्यहरूलाई 3 दिनभित्र राजीनामा गर्न आह्वान गरे। कसैले राजीनामा दिए, कोही देउवाकै साथमा उभिए। यता केन्द्रीय अनुशासन समितिले जेठ 9मै प्रधानमन्त्री देउवालाई तत्काल पार्टीको साधारण सदस्यबाट निलम्बित गरी उनलाई 3 दिने स्पष्टीकरण पत्र पठायो। देउवाले जेठ 11 गते अनुशासन समितिमा जवाफ फर्काए, तर जेठ 12 गते नै अनुशासन समितिले देउवाले पेश गरेको स्पष्टीकरण मनासिब नभएको एवं पार्टीलाई कुनै जानकारी नै नदिई प्रतिनिधि सभा समेत विघटन गरेको कुरा दलीय पद्धतिको सिद्धान्त विपरीत देखिएको तथा पार्टीको उद्देश्य, नीति, आचार संहिता एवं विधानको गम्भीर रूपमा उल्लङ्घन गरेको ठहर गर्दै उनलाई 3 वर्षका लागि पार्टीको साधारण सदस्यबाट समेत निष्कासन गर्यो। जसरी अहिले गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुला मन्सुरलाई 5 वर्षका लागि निष्कासन गरिएको छ। देउवाले कारवाही फिर्ता लिन आग्रह गर्दै केन्द्रीय कार्य समितिमा पुनरावेदन समेत हाले, तर सुनवाई भएन। यसैबीच देउवाले असार 2 गते आफू पक्षका महाधिवेशन प्रतिनिधिको भेला बोलाए। कोइरालालाई दबाब दिनका लागि बोलाइएको भेलालाई नै उनले महाधिवेशनको रूप दिए। असार 4 गते कोइरालालाई सभापतिबाट हटाए। असार 5 मा विभाजित पार्टीको सभापतिमा शेरबहादुर देउवा चयन भए। यसरी कांग्रेस विभाजित भयो। पछि कोइराला पक्षले नै आधिकारिकता पायो र देउवाको पार्टी नेपाली कांग्रेस प्रजातान्त्रिक हुन पुग्यो। यो पार्टी पछि कांग्रेसमै मिल्न आइपुग्यो। तेस्रो विभाजन 23 र 24 भदौ 2082 को जेनजी आन्दोलनसँग जोडिएको छ। आन्दोलनले राजनीतिमा नीतिगत र नेतृत्वगत परिवर्तन खोजेको भन्दै कांग्रेसमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले आवाज बलियो बनाएका थिए। सोही क्रममा कांग्रेसमा विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन सुरु भएको थियो। सुरुमै भनियो जेनजी आन्दोलनको उभारले त्यो बाढीले ढलेका, खिया लागेका, ढुसी पलाएका मुढाहरूलाई जसरी हुन्छ तसरी भित्तोमा पुर्याउने र बगाउने प्रयत्न गरिराखेको छ। त्यो प्रयत्न नेपाली कांग्रेसमा पनि सुरु भएकै हो। 29 असोजमा विशेष महाधिवेशनको माग गर्दै 54% हस्ताक्षर पेश पनि भएको थियो। यसैबीच 15 मङ्सिरमा कांग्रेस केन्द्रीय कार्य समितिले पुस 26 देखि 29 का लागि नियमित महाधिवेशनको मिति तोकेको थियो। तर देउवा पक्षधर नेताहरूले महाधिवेशनको विपक्षमा पनि धारणा राखिरहेका थिए। महाधिवेशनको कार्यतालिका अनुसारका काम अघि नबढेपछि महामन्त्रीद्वय थापा र शर्माले विशेष महाधिवेशन आह्वान गरेका थिए। 27 पुसदेखि जारी विशेष महाधिवेशन 56% प्रतिनिधि सहभागी भएको बताइएको छ। विशेष महाधिवेशन जारी रहँदा विशेष महाधिवेशन पक्ष र देउवा पक्षबीच वार्ता पनि नचलेका होइनन्, तर सहमति जुट्न नसक्दा बुधबार अर्थात् आज महामन्त्रीद्वय थापा र शर्मा तथा सहमहामन्त्री मन्सुरलाई कारवाही गरियो। बैठकको निर्णय सुनाउँदै देउवा पक्षका नेता मिन बहादुर विश्वकर्माले उनीहरूलाई अनुशासनको कारवाही गरिएको बताउनुभयो। यस्तो कारवाहीलाई दुवै पक्षले पार्टी विभाजनका रूपमा व्याख्या गर्न अस्वीकार गरे पनि पार्टी विभाजन हुने प्रारम्भिक बिन्दु भने यही हो। यसअघि सरकार र पार्टीबीचको असमझदारीका कारण कांग्रेसले विभाजन भोगेको थियो दुई पटक। यसपटकको पार्टीभित्र सुधार चाहने र नचाहने बीचको सङ्घर्षका कारण कांग्रेस विभाजन भएको छ। यसअघि विभाजनबाट गठित दुवै पार्टी कालान्तरमा मूल कांग्रेसमै मिसिएका थिए। यसपटकको विभाजन कहाँसम्म पुग्छ भन्ने अन्यल कायमै छ। यसबीचमा भएका सहमतिका प्रयासहरूका क्रममा विशेष महाधिवेशन पक्षधरका तर्फबाट 8 बुँदे सहमतिको प्रस्ताव गरिएको थियो। विशेष महाधिवेशन पक्षधरले संस्थापनलाई बुझाएको त्यो 8 बुँदे प्रस्तावमा के थियो त? प्रस्तावमा कार्यकारी भूमिकाबाट सभापति देउवा बाहिरिनुपर्ने, प्रधानमन्त्रीको उम्मेद्वारमा गगन थापालाई घोषणा गरेर जानुपर्ने र विशेष महाधिवेशनको स्वामित्व लिनुपर्ने भनिएको छ। यी तीन प्रस्तावहरूलाई एकपटक फेरि म दोहोर्याउँछु। प्रस्तावमा भनिएको थियो कार्यकारी भूमिकाबाट सभापति देउवा बाहिरिनुपर्ने प्रस्ताव छ। यो प्रस्तावमा असहमति हुनुपर्ने कारण त्यस्तो केही थिएन। कारण सभापति शेरबहादुर देउवाले कार्यवाहकको भूमिकामा पूर्णबहादुर खड्कालाई यसअघि नै जिम्मेवारी दिइसकेको स्थिति थियो, जसको हाई हाई पनि भएको थियो, शेरबहादुर देउवाको प्रशंसा पनि भएको थियो। प्रधानमन्त्रीको उम्मेद्वारमा गगन थापालाई घोषणा गरेर जानुपर्ने प्रस्ताव थियो। यो प्रस्तावमा संस्थापन पक्ष अलि धेरै हच्किएको बुझिन आएको छ र यसका बारेमा सबैभन्दा धेरै चर्चा भइरहेको छ, बहस भइरहेको छ। गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा घोषणा गरेर जानुपर्ने यो प्रस्तावमा के गल्ती थियो भन्ने प्रश्न विशेष महाधिवेशन पक्षधरहरूले गरिरहेका छन् र सार्वजनिक वृत्तमा पनि यो प्रश्न उठाइएको छ। कारण आज फागुन 21 को निर्वाचनमा जानका लागि दलहरूले तिम्रो दलबाट प्रधानमन्त्रीको उम्मेद्वार को हुनेछन्, यदि तिम्रो दलले निर्वाचनमा बहुमत प्राप्त गरेको खण्डमा वा धेरै मत प्राप्त गरेको खण्डमा अर्को राजनैतिक दलसँग मिलेर यदि तिमीले सरकार बनायो भने तिम्रो पार्टीबाट प्रधानमन्त्री को हुनेछ हामीलाई अहिले नै बताइदेऊ भनेर जेनजी आन्दोलनबाट पनि भनिएको मर्म पनि त्यो हो। त्यो नागरिकले अपेक्षा गरेका छन्। त्यो जवाफ नेपाली कांग्रेसले दिनुपर्ने हो कि होइन भन्ने प्रश्नसँग सम्बन्धित जवाफ हो यो प्रस्ताव। उम्मेद्वारका रूपमा, प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा गगन थापालाई घोषणा गरेर जानुपर्ने प्रस्ताव। त्यो प्रस्तावमा के खराबी थियो भन्ने प्रश्न उब्जिएको छ। विशेष महाधिवेशनको स्वामित्व लिनुपर्ने पनि भनिएको छ। यदि सहमति गर्ने हो भने यति धेरै प्रतिनिधि भ्रिकुटी मण्डपमा 4 दिनदेखि भेला भएका छन्, बहस गरेका छन्, दुई दुईवटा प्रस्तावहरू पेश भएका छन्, प्रतिवेदन पेश भएका छन्, त्यसमा समूह समूह बनाएर दिनभर दिनभर प्रतिनिधिले छलफल गरेका छन् र यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर विधानमा समेत सुधारका लागि, संशोधनका लागि प्रस्ताव गरेका छन्। त्यो प्रस्ताव गरिएको, त्यो छलफल गरिएको र त्यो पारित जे गरिएको छ त्यसका लागि त्यो कुरा स्वामित्व लिन संस्थापन किन नमान्ने, यी प्रश्नहरू सतहमा छन्। यस्तै कुनै पनि दलसँग चुनावी गठबन्धन गर्न नहुने, टिकट वितरणका लागि सर्वस्वीकार्य बोर्ड गठन गर्नुपर्ने, उम्मेद्वारको टिकटमा देउवाले हस्तक्षेप गर्न नपाउने विषय 8 बुँदेमा समेटिएका थिए। यी प्रस्तावहरूमा पनि खासमा सहमति जुटेन। यदि जुटेको भइदिएको भए कुनै एउटा सहमति, कुनै एउटा प्रस्तावलाई निलम्बन गरेर वा यसका बारेमा पछि निर्णय गर्ने भनेर अगाडि बढ्न सकिने स्थिति नभएको होइन। तर त्यो 8 बुँदे प्रस्ताव प्रस्तावमा मात्रै सीमित रह्यो, सहमति भएन र त्यसकारण केन्द्रीय कार्य सम्पादन समितिको बैठकले दुई महामन्त्री र सहमहामन्त्रीमाथि कारबाहीको डन्डा चलायो। विशेष महाधिवेशनलाई भेलाको।